नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर नेकपा माओवादी केन्द्रका नेता, तत्कालीन नेपाल सरकारका मन्त्रीसँग कुराकानी गर्नेछु र पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रम, पार्टीको विशेष महाधिवेशन र बनेको अन्तरिम सरकारका बारेमा र आगामी निर्वाचनका बारेमा नेकपा माओवादी केन्द्र कसरी अगाडि बढ्दैछ, आज म यो पेरिफेरीलाई लिएर समग्र देशको राजनीति, वर्तमान देशको अवस्था र अहिले पछिल्लो समय विकसित घटनाक्रमका बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, नेपाल सरकारका पूर्व मन्त्री हित बहादुर तामाङ। स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अहिले त सांसद भन्न पनि नपाइने भयो है,
भन्न त पाइन्छ, अब त्यो नभएर पो त
नभएर
भन्न त पाइन्छ।
कस्तो संविधान बनाएको, कस्तो काम गर्या, हामी त यो व्यवस्थाको हिमायती हौँ भन्ने बीचमै संसद विघटन, अन्तरिम सरकार। हेर्नुहोस् त, यो पछिल्लो राजनीतिक घटनाक्रमलाई माओवादीले कसरी बुझिया छ?
पछिल्लो राजनीतिक घटनाक्रम तपाईँले सोधिहाल्नुभयो, यो बडा संवेदनशील अवस्थामा छ। हामीले अब यो लोकतन्त्रलाई पुनर्जीवित गर्ने कुरा र अहिलेको यो जो जेनजी आन्दोलनको क्रममा जति पनि चाहिँ शहादत, जतिले शहादत प्राप्त गर्नुभएको छ उहाँहरूको सपना पुरा गर्ने कुरा र अब यो अहिलेको सरकारले जुन टास्क पाएको छ नि, अथवा यिनले चाहिँ अब फागुन 21 गतिको चाहिँ निर्वाचन गर्ने भन्ने कुरा, यो सम्पन्न गर्ने कुरा पनि यो सामान्य छैन।
फागुन 21।
किनभने अहिले राजनीति हिसाबले मुलुक अत्यन्तै अत्यन्तै यो सामान्य, मैले अघि नै पनि भने, यो सामान्य अवस्थामा छँदै छैन। यो चाहिँ सबै हिसाबले एउटा त हाम्रो बिचको चाहिँ यो छ नि, दलहरूको बिचको पनि आफ्नै खालका समस्याहरू छन्। यो आन्दोलनलाई बुझ्ने, हेर्ने, बुझ्ने र यसलाई विश्लेषण गर्ने कुरामा पनि चाहिँ यो अब आफ्ना आफ्नै खालका कुराहरू सुन्नु न, म भनौँ न, अब त्यसबाहेक यो प्रस्तावित निर्वाचन गर्ने कि नगर्ने भन्ने कुरामा पनि अहिले दलहरू पनि अन्य राजनीतिक शक्तिहरू पनि एकरूपतामा आइराखेका छैनन्।
त्यता जान्न तपाईँले भन्नुभयो, ठिक छ, ठिक छ, मैले माने।
अहिले जति यो सडकमा चाहिँ यो जेनजीको नाममा आन्दोलनमा उत्रिएका छन्, ती आन्दोलनमा उत्रिनेहरू पनि 21 गतिको निर्वाचनलाई, फागुन 21 गतिको निर्वाचनलाई सम्पन्न गर्नको निमित्त अब हाम्रो भूमिका के भन्ने हिसाबले सोचे जस्तो पनि देखिँदैन। त्यस कारण एक प्रकारले भन्ने हो भनेदेखि अब यो सुशीला कार्कीलाई एउटा चाहिँ भालुको कम्पट समाउन लाए जस्तो है, भालु अब छोडिदिउँ भन्ने नै भएको छैन, समातिराख्न पनि अब नसक्ने जस्तो चाहिँ अब स्थिति सिर्जना भएको। त्यस कारणले मैले भन्नुपर्दाखेरि चाहिँ यो अब तपाईँले भन्नुभयो यो ज्यादै यो चाहिँ भिरको टुप्पोको फर्सी जस्तो भएको छ।
तपाईँले यो अघि भन्नुभयो निकै संवेदनशील अवस्थामा देश छ, यहाँसम्म पुर्याउन हाम्रो पनि हात छ भनेर भन्न सक्नुहुन्छ? हामी दलहरूको हात छ, हामी नेताहरूको हात छ भन्न सक्नुहुन्छ?
अब हाम्रो अब यस्तो, अब त्यो दलहरूको हात पटक्कै छैन त म भन्न सक्दिनँ है। दलहरूको पनि हात छ, धेर थोर छ, कसैको धेरै छ कसैको थोरै छ है। यो दलहरूले पनि बेलैमा खास गरी भन्दाखेरि तपाईँलाई थाहा छ नि, अहिले जेनजीले चाहेको के भन्दाखेरि जेनजीले चाहेको भने त भ्रष्टाचारको निवारण चाहिएको हो नि, भ्रष्टाचारको चाहिँ अन्त्य अथवा उहाँहरूले जिरो करप्सन भन्नुभएको छ, शून्य चाहिँ अब भ्रष्टाचार भनेर चाहिँ भन्नुभएको छ जेनजीका साथीहरूले, र चाहिँ सुशासनको चाहिँ प्रत्याभूतिको कुरा गर्नुभएको थियो, त्यही भनिराख्नु भएको छ। त्यसको बारेमा त हाम्रो अध्यक्ष कमरेड प्रचण्डले बारम्बार भनिराख्नु भएको थियो नि। अध्यक्ष कमरेड प्रचण्डले 18 महिना जुन संयोजक, त्यतिखेर तत्कालीन अध्यक्ष अहिले संयोजक, हाम्रो अध्यक्ष संयोजक कमरेडले यो जतिखेर आफू सरकारबाट बाहिरिनु पर्यो, सरकारबाट बाहिरिने क्रममै उहाँले यो सामान्य हिसाबले यो गठबन्धन नयाँ गठबन्धन बनिरहेको छैन, सामान्य उद्देश्य अनुसार चाहिँ मलाई यो सरकारबाट चाहिँ हटाइराखेको छैन, यसको पछाडि चाहिँ ठुलो ग्रान्ड यसको चाहिँ ठुलो चाहिँ अब षड्यन्त्र छ, ग्रान्ड डिजाइन छ र यसको परिणति यो राम्रो हुनेवाला छैन भनेर जुन भन्नुभएको थियो नि, त्यो भन्दाखेरि चाहिँ धेरैले के भने सत्ताबाट बाहिरिनुको पीडा व्यक्त गरे भन्ने हिसाबले चाहिँ मान्छेले भने, यो छटपटाहटको चाहिँ अभिव्यक्ति भन्ने हिसाबले पनि भने त्यतिखेर।
अहिले अध्यक्ष नभन्नु, संयोजक भन्नुहोस् न। छटपट्टिएर।
तर अहिले चाहिँ यसो सुन्नुहोस् त, प्रचण्डले के बुझ्नु भएको छ, प्रचण्डले के भन्नुभएको छ, अहिले त्यो व्यवहार त पुष्टि भयो कि भएन भन्ने कुरो त यसको पनि त समीक्षा गर्नु पऱ्यो नि त। अहिले भन्न चाहिँ कि मान्छेले एक थरीले के भनिरहेका छन् भने सबै दलहरू एकै हुन्, अझ मुख्यतः काङ्ग्रेस, एमाले र माओवादी एकै हुन् र सबै नेता उस्तै हुन्, शेरबहादुर देउबा र प्रचण्ड एकै हुन् भन्ने हिसाबले भनिरहेका छन्। है यसमा यो हिसाबले चाहिँ रेन्डमली दलहरू सबैलाई चाहिँ समान चाहिँ अब स्तरमा राखेर समान तरिकाले चाहिँ विश्लेषण गर्ने र चाहिँ आरोपित गर्ने कुरा पनि यसमा पनि सत्यता छैन र त्यो आरोपित गर्नेहरूको नियत पनि सफा छैन। यथार्थ कुरो चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि म के भन्छु भने दलहरूको यसमा चाहिँ अब भूमिका धेरै नै छ, पुराना दलहरूको अलि धेरै छ। पुरानो भन्नाले सबभन्दा पुरानो काङ्ग्रेस एमाले नै हो र हाम्रो पनि केही रह्यो होला, तर के भने हामीले त प्रतिज्ञा गरिसकेका छौँ, हामी त प्रतिज्ञा गरिसकेका छौँ कि हाम्रो तर्फबाट भएका कमजोरीहरू यदि छन् भने जनताले पनि चाहिँ औँल्याउनुपर्छ, समाजले पनि चाहिँ अब देखाइदिनुपर्छ, हामी आफैले पनि चाहिँ आत्मसमीक्षा गर्छौँ। देखाउनु मात्र देखाएपछि मात्रै अब आफूले अनुभूति गर्ने कुरा पनि होइन, आफैले पनि आत्मसमीक्षा गर्छौँ। म आफै पनि भन्छु, म मेरो निर्वाचन क्षेत्रको मतदाताहरूलाई, जनसमुदायलाई, मलाई जसले चिन्छन् मेरो पनि चाहिँ मूल्याङ्कन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। मबाट यदि त्यस्तो चाहिँ कुनै गल्ती गरेको छु, मैले कमजोरी गरेको छु, दलको नेताको हैसियतले, सांसदको हैसियतले, कुनै बेला मन्त्री पनि भएको थिएँ, मन्त्री भएको बेला मैले कुनै त्यस्तो चाहिँ नाजायज काम गरेको छु, कमजोरी गरेको छ भने त्यो पनि औँल्याएर मेरो पनि चाहिँ दुध र दुध चाहिँ पानीको पानी चाहिँ अब छुट्याइदिनुपर्छ जनसमुदायले र चाहिँ अरू नेताहरू पनि त्यही हिसाबले जसले जति जति कमजोरी गरेको छ त्यो कमजोरी चाहिँ सबैले स्वीकार्नै पर्छ र चाहिँ त्यो कमजोरीले नदोहोऱ्याउने चाहिँ प्रतिबद्धता जसले गर्न सक्छ ऊ राजनीतिमा जानुपर्छ है। जनताले विश्वास गर्लान् नगर्लान् आफ्नो ठाउँमा त छँदैछ, होइन? त्यो कमजोरी पनि चाहिँ अब महसुस नगर्ने र समीक्षाको पनि चाहिँ अब चाहना नराख्ने र मूल्याङ्कन चाहिँ अब नगर्दै हुन्थ्यो भन्ने खालका चाहिँ यदि कोही छन् भने ती नेताहरू वास्तवमा चाहिँ फेरि राजनीतिमा चाहिँ रिभाइभ हुन्छ, सुध्रिन्छ र चाहिँ हामी चाहिँ फेरि केही गर्छौँ भन्ने किसिमको त्यो आशा अपेक्षा र चाहिँ भरोसा दिन नसक्ने खालका ती चाहिँ अब एक प्रकारले भन्ने हो भनेदेखि भनौँ न त्यो कवाडीका चाहिँ गोदाममा चाहिँ अब थुप्रिने लायकका चाहिँ नेताहरू हुन् भन्ने हिसाबले पनि बुझ्नुपर्छ। र पार्टीको हिसाबले पनि म त्यही भन्छु, पार्टीको हिसाबले धेरै थोर कमजोरी छ, कसैको धेरै छ, कसैको कमजोरी के अरे थोरै छ, तर सबैको तदनुसारको समीक्षा चाहिँ गर्नुपर्छ।
अब त्यसो भए तर जेनजी आन्दोलनपछि जब जेनजीका युवाहरू अगाडि आइराखेका छन्, तपाईँहरूले हाम्रा मागहरू जेनजीले उठायो भनेर तपाईँहरू खुसी भइराख्नु भएको छ। तर जेनजीले के भनेको छ भन्दाखेरि हाम्रा मागका विषयमा माओवादीले क्रेडिट लिन खोज्दैछ, पहिला त्यसलाई तह लाउनुपर्छ भनेर चाहिँ जेनजी भनिराखेको छ।
यो पनि असली जेनजीले त्यस्तो भनेका छैनन् है। त्यो त असली जेनजी, एक थरी असली जेनजीले त के भनिरहेका छन् भने म नाम लिन चाहन्न, एक थरी असली नेताहरूले त हामी दललाई निषेध गर्न चाहँदैनौँ, कुनै पनि राजनीतिक चाहिँ अब वाद र विचारको आधारमा हामी नजिक र टाढा बनाउन चाहँदैनौँ र सबैको यो अहिले जे जति चाहिँ अब भएको छ त्यसको रक्षा गर्ने र चाहिँ त्यसबाट अगाडि बढ्नको निमित्त सबैको साथ र सहयोगको हामीलाई अपेक्षा छ भन्ने हिसाबले एक थरी भनिरहेका छन्। एक थरी जसले चाहिँ यो आन्दोलनमा गलत नियतका साथ प्रवेश गरेका थिए र चाहिँ मुलुकलाई चाहिँ यो अवस्थामा चाहिँ पुर्याउन, होइन यो अवस्थामा अहिले केही परिवर्तन भएको छैन। परिवर्तन एउटा के भयो भने केपी ओलीलाई हटाउनु पर्ने थियो, हटाउन चाहिँ सफल भएको छ, त्यो हामीले पनि हटाउनुपर्छ भनेकै हो। तर यस्तो दुखान्त किसिमको चाहिँ अब हटाइ होला भनेर हामीले सोचेका थिएनौँ। उनले चाहिँ महसुस गर्लान्, हामी भन्छौँ, आलोचना गर्छौँ, गल्ती कमजोरी देखाउँछौँ, र चाहिँ त्यसको आधारमा उनले के चाहिँ सुध्रिन लाग्नुपर्छ कि त होइन भनेदेखि उसले चाहिँ राजीनामा दिनुपर्छ, बहिर्गमन चाहिँ उसले चाहिँ अब अपनाउनुपर्छ भनेर भनेका थियौँ। यस्तो किसिमको दुखान्त किसिमको उनको चाहिँ बहिर्गमन त हामीले सोचेका थिएनौँ र पनि फेरि के भने उनले हटाउनुपर्छ भनेका थियौँ, हटेको छ। उनको ठाउँमा सुशीला कार्की आउनु भएको छ, उहाँले राम्रै गर्नु होला भन्ने हामीले अपेक्षा राखेका छौँ। र त्यसबाहेकको परिवर्तन भनेको त्यही 84मा हुने चुनाव 82मा हुने भएको छ, कुरो त्यति मात्रै हो।
82मा।
कमसेकम त्यो 82मा हुँदाखेरि अहिलेसम्मको चाहिँ एउटा कारण भनौँ न, अरू त्यो अब व्यक्तिहरूको पार्टीहरूको आफ्नो आफ्नो चाहिँ अब कमजोरीहरू छँदैछन्, त्यसबाहेक पनि संवैधानिक हिसाबले भएको हिजोको त्रुटि त्यो चाहिँ के थियो भन्दाखेरि अब प्रत्यक्ष कार्यकारी प्रमुख नहुनको कारणले है पटक पटक चाहिँ अब मन्त्रीमण्डल चाहिँ परिवर्तन भइरहने, नेतृत्वमा सरकारको चाहिँ नेतृत्व चाहिँ परिवर्तन भइरहने, एउटाले अगाडि सारेको चाहिँ अब कुनै पनि नीतिगत या चाहिँ योजनागत कार्यक्रमहरू त्यो चाहिँ समापन नहुँदै फेरि अर्को किसिमको चाहिँ कार्यक्रम र चाहिँ नीतिहरू चाहिँ अब को चाहिँ अब निर्माण हुने थालनी हुने र चाहिँ सधैँभरि मान्छेलाई निराशा तुल्याउने खालको जुन अवस्था थियो त्यसको अन्त्य गर्नको निमित्त यहाँ जेनजीहरूले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मात्रै निर्वाचन पनि त्यो फागुन 21 गते सँगसँगै गर्न पाउने भएको भए यो नयाँ आयो भन्ने खालको हुन्थ्यो है, त्यो पनि भएन है। अहिले भन्न त भनिरहेका छन् जेनजीहरूले यो त्यसको लागि पनि संविधान संशोधन गर्नुपर्छ भनेर है। संविधान त त्यतिखेरै चाहिँ संसदलाई पुनर्जीवित राखेर केही दिनलाई भए पनि संविधानलाई चाहिँ जीवित के अरे संसदलाई जीवित राखेर संविधान चाहिँ अब संशोधन गरेर मात्रै विघटन गरिदिए भए पनि हो नि है। त्यतिखेर चाहिँ जेनजीका चाहिँ अब तथाकथित नेतृत्व गर्नेहरूले है, जेनजीको असली नेतृत्वले त्यसो भनेर रहन्छन्, तथाकथित नेतृत्व गर्नेहरूले संसद विघटनको पहिलो चाहिँ अब के अरे चाहिँ अब शर्त राखिदिएर चाहिँ मुलुकलाई चाहिँ यो अवस्थामा पुर्याएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ
अहिले तपाईँले तथाकथित भन्नुहुन्छ, तपाईँले नै यो गणतन्त्रभित्र फुलेका फुल भन्नुहुन्थ्यो।
होइन गणतन्त्रभित्र यसो तथाकथित त्यहाँ यो चाहिँ जो भनौँ न यो अहिले चाहिँ खास गरिकन जेनजीको नेतृत्व जसले हाइज्याक गरे नै तिनीहरू तथाकथितै हुन्। जेनजीहरूलाई मैले भने जेनजीको माग ठिक थियो, जेनजीको आन्दोलनलाई त मैले पनि समर्थन गरेको हुँ, पार्टीले पनि समर्थन गरेको थियो। जेनजीले जुन माग लिएर चाहिँ आन्दोलन
समर्थन गरेर आफ्ना कार्यकर्ताहरू पनि पठाउनु भएको थियो आन्दोलनमा।
होइन, सुन्नुहोस्, मेरो के अरे हाम्रो पार्टीको एउटा चाहिँ के छ भने तलदेखि माथिसम्म यदि कुनै पनि कार्यक्रममा हाम्रो भौतिक उपस्थितिको अनिवार्यता हो भने हामी राम्रोसँग ट्रेनिङ के अरे सल्लाह के अरे क्लास दिएर राम्रोसँग चाहिँ प्रशिक्षित तुल्याएर है र चाहिँ राम्रो चाहिँ आर्क समेत चाहिँ निर्धारण गरेर टाक समेत चाहिँ ठोस गरेर तपाईँहरू यसरी यसरी चाहिँ जानुहोस् भनेर चाहिँ हामीले भन्ने चाहिँ अब हाम्रो चाहिँ त्यो एउटा चाहिँ स्कुलिङ छ, हाम्रो परम्परा छ है।
ए त्यही स्कुलिङ अनुसार चाहिँ जेनजी आन्दोलनमा पस्या हो माओवादी
त्यही त अब सुन्नु, जेनजी आन्दोलनको सवालमा हामीले समर्थन मात्रै गरे हो। सुन्नु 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 सुन्नु
ए त्यही भएर तपाईँको नेतृत्वले पार्टी जल्दै गर्दा त्यहाँ गएर बोल्दाखेरि ध्वंस गराइयो गरियो किन शब्द बोल्या? अनि सामाजिक सञ्जालमा माओवादी केन्द्रका कार्यकर्ताहरूको फोटो किन आयो छरपष्ट?
त्यो भने चाहिँ यस्तो नि होइन होइन त्यो होइन होइन हामीले त त्यसको बारेमा पनि भनिदिएका छौँ। पहिलो कुरो के भने जेनजी आन्दोलनकै बारेमा हाम्रो समर्थन हो, हाम्रो सैद्धान्तिक समर्थन हो। सैद्धान्तिक समर्थन भनिसकेपछि हाम्रा मान्छेहरू गएनन् भन्न पनि सकिन्न। तर के भने पूर्ण रूपमा सुन्नु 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 होइन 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 ट्रेनिङ दिएर भनेन, यदि चाहिँ गर्थ्यौँ भने हामी ट्रेनिङ दिएर पठाउँथ्यौँ।
भनेको ट्रेनिङ दिएर पठाउनु भएको थियो। पर्खनुहोस् न, तपाईँको अध्यक्षले त्यसभन्दा अगाडि भोलि सिंहदरबार घेर्न आउँछन्, भोलि बालुवाटार घेर्न आउँछन्, हेर्दै जानु
सुन्नु न सुन्नु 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 यदि सुन्नु न, हो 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 जनताले त्यसरी आउँछन् भनेर भने त हो नि, किन हो नि जनता त्यसरी हेर्न होइन, त्यही त जनता त्यति तत्कालीन अवस्थाको नेतृत्वको चाहिँ काम कारबाही गतिविधि र चाहिँ शैली प्रस्तुति सबै हेर्दाखेरि त्यो स्थिति बनिसकेको छ।
हुनी जल्यो नि, बालुवाटार पनि जल्यो नि, संसद पनि जल्यो नि, सिंहदरबार पनि जल्यो।
तिमी सच्यौ, तिमी सच्याउन सक्दैन भने तिमीले चाहिँ अब कसैलाई चाहिँ अब नेतृत्व हस्तान्तरण गर भन्ने हिसाबले पो भने हो त नि है। हामी आफैले चाहिँ बोलाएर आएका हुन् र होइन नि त। बोलाएको त कसले भन्दा जेनजीले हो। जेनजीले फेरि बोलाएर पनि जेनजीको चाहिँ अब त्यहाँ प्रदर्शनमा भाग लिन त इमान्दार भर्खरका चाहिँ अब स्कुल छुटेर क्याम्पस चाहिँ अब छुटेर चाहिँ विभिन्न चाहिँ आफ्नो पेसा व्यवसाय छोडेर चाहिँ लाखौँको सङ्ख्यामा जेनजीहरू नआएका होइन, आएका थिए। तर तिनले त यसरी चाहिँ तोडफोड गर्ने, यसरी चाहिँ अब लुटपाटमा उत्रिने, यसरी चाहिँ अब आगजनी गर्ने भनेर त उनीहरूको योजना थिएन नि है, पक्कै पनि थिएन। हामी त्यति विश्वास गर्छौँ।
तर के हो भने अहिले यहाँ आगजनी र तोडफोड जुन चाहिँ अब के अरे तोकिएका ठाउँहरू जसरी चाहिँ यो एकदम चाहिँ अब सचेत ढङ्गले योजनाबद्ध रूपले जुन जसको चाहिँ घर, जसको पार्टी कार्यालय, जसको चाहिँ अब निजी आवास तोडफोड भयो नि, तोडफोड त्यसको राम्रोसँग समीक्षा गर्नुहोस् त, कसको भयो कसको भएन, राम्रोसँग गर्नुहोस् त। यदि माओवादी हो भने माओवादीको चाहिँ कार्यालय चाहिँ अब जलाइन्थ्यो, माओवादीको चाहिँ अब अध्यक्ष कमरेड प्रचण्डको चाहिँ अब निवास चाहिँ जलाउने कुरा हुन्थ्यो, उनका चाहिँ छोरीहरूको चाहिँ घर चाहिँ अब जलाउने काम हुन्थ्यो यदि चाहिँ माओवादी पनि संलग्न थियो भने त्यसमा। है, काङ्ग्रेसको त्यत्तिकै भएको छ, एमालेको त्यस्तै भएको छ, अरू कसको भएको छ कसको भएको छैन हेर्नुहोस् त, कसको भएको छ कसको भएको छैन। त्यसकारण यो त के भने जेनजीको आवरणमा एक थरी मान्छेहरू जसले यो मुलुकमा राजनीतिक सङ्कट ल्याउन खोजेका थिए, संवैधानिक सङ्कट ल्याउन खोजेका थिए र चाहिँ यो राजनीतिक चाहिँ अब संवेदनशीलतालाई चाहिँ प्रयोग गरेर यो मुलुकको अस्तित्वमाथि चाहिँ खेलबाड गर्न खोजेका थिए, ती मान्छेहरू लागेका थिए।
त्यसो भए जेनजी आन्दोलनपछि तपाईँहरूको जुन प्रतिक्रियाहरू छन्, तपाईँहरूको कार्यशैलीहरू छ, अलि बढी सक्रिय, अस्ति भर्खरैको बाढी पहिरोमा पनि वाइसेलका युवाहरूलाई टक्क सक्रिय रूपमा चाहिँ फिल्डमा खटाउनु भयो भनेको यो सक्रियता किन भइरहेको छ?
यो सक्रियता नहुनुपर्ने हो, तपाईँ आफै भन्नु न, यो सक्रियता नहुनुपर्ने हो। सक्रियता नहुँदाखेरि चाहिँ ठिक हुने हो। हामी त हिजो सरकारमा हुँदाखेरि पनि, सरकारबाट बाहिर हुँदाखेरि पनि, रहँदाखेरि पनि यो देश निर्माणको औपचारिक हिसाबले हाम्रो जिम्मेवारी छैन होइन। एउटा चाहिँ अब भनौँ न अब सरकारमा चाहिँ रहनेहरूले जुन किसिमको चाहिँ अब जिम्मेवारी बोध हुनुपर्ने हो है, उनीहरूलाई बोध हुन्छ कि हुँदैन है। हामी सरकारमा नभएको कारणले हामीले त्यो सबै जस लिने उद्देश्यले हामीले त्यो गरिराखेका छैनौँ। तर के भने नागरिक आफ्नो चाहिँ अब सङ्गठनलाई, आफ्नो पार्टीलाई, आफ्नो सङ्गठनलाई र चाहिँ आफ्नो चाहिँ अब आह्वानमा आउन चाहने नागरिकहरूलाई त हामीले त राष्ट्र निर्माणको काममा र देश र देश मुलुकमा चाहिँ सङ्कट उत्पन्न भएको बेलामा त्यो सङ्कट मोचनको निमित्त हामी पनि लाग्नुपर्छ र हाम्रो पनि जिम्मेवारी हो भन्ने हिसाबले त हामी त लाग्छौँ नि, कि नलाग्नुपर्ने उसो हो भनेदेखि
त्यसो भए पछिल्लो समय जेनजी आन्दोलनले देखाएको युवा वर्गको असन्तुष्टि र मागहरूलाई तपाईँको पार्टीले कसरी हेरेको छ र कसरी सम्बोधन गर्ने तयारी गरेको छ?
हामी त यस्तो अब हामीले त अब आफ्नो भनाइ राख्ने हो है, आवश्यक पर्दाखेरि आफ्नै शक्ति परिचालन गर्ने हो, अरूलाई आह्वान गर्ने हो, राष्ट्रलाई आह्वान गर्ने हो। हामी चाहिँ के चाहन्छौँ भने सकभर चाहिँ जेनजीहरूले भने जस्तै र हामीले पनि भन्दै आए जस्तै यो
नोट अफ डिसेन्ट 72को नोट अफ डिसेन्ट जस्तै
यो अरू धेरै सम्भव नभए पनि प्रमुख प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको होइन, प्रमुख कार्यकारी प्रमुखको चाहिँ निर्वाचन पनि फागुन 1 गतेको निर्वाचनसँगै, फागुन 21 गतेको निर्वाचनसँगै गर्ने गरी व्यवस्था गर्नुपर्छ।
कार्यकारी 21 गतेको।
त्यसको निमित्त चाहिँ अब राजनीतिक दलहरूसँग सल्लाह मागे, सुझाव मागे भनेदेखि राजनीतिक दलहरू पनि त्यसमा तयार हुनुपर्छ। होइन, राजनीतिक दलहरूलाई अब सुझाव पनि माग्दैन, सरकार पनि राख्दैन र चाहिँ हामी आफै गर्न सक्षम छौँ भन्ने हैसियत चाहिँ अब राख्न खोज्छन् भने त्यो हैसियत राख्न खोज्नेले पनि त्यसो गर्नुपर्छ। होइन, त्यसो पनि गर्दैनन् भने पनि हामी चाहिँ अब जनतालाई सचेत गराउने कुरा गर्छौँ है, आफ्नो पार्टी सङ्गठनलाई माथिदेखि तलसम्म व्यवस्थित रूपबाट परिचालन गर्छौँ र 21 गतिको निर्वाचन तोकेको समयभित्र, किनकि यो सरकारलाई फेलियर सरकार चाहिँ बनाउन पाइँदैन है, यो सरकार सफल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो है। यो सरकार जुन उद्देश्यले चाहिँ यो सरकार चाहिँ अब बनेको छ, यो सरकारले आफ्नो टास्क पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नको निमित्त हामी पाइँदैन।
फेलियर बनाउन पाइँदैन, त्यस्तो साङ्केतिक कुरा देख्नु भएको छ फेलियर बनाउन पर्ने अवस्था?
होइन, यहाँ त भनौँ न राजनीतिक दलहरूले सहयोग नगर्ने र चाहिँ यो चाहिँ अब सरकारमा बस्नेहरूलाई पनि अनावश्यक हस्तक्षेप गर्ने, आफ्नो चाहिँ अब योजनामा केन्द्रित हुन नदिने हो भनेदेखि त भने बेला निर्वाचन नहुन पनि सक्छ नि त।
त्यस्ता कुराहरू देखिराख्नु भएको छ तपाईँहरू भनेको
त्यस्तो हुन पनि सक्छ, त्यस्तो हुन पनि त्यस्तो हुनु पनि सक्छ।
हुन पनि सक्छ।
हुन किन भन्दाखेरि नि यो भने त अहिले त ज्यादै चाहिँ यो त मैले अघि नै संवेदनशीलताको हिसाबले मैले अघि नै भनिसकेँ है। यो चाहिँ अन्तरिम सरकार भनेको आफैमा चाहिँ एउटा सरकारबाट अर्को सरकार चाहिँ अब निर्माण गर्ने, एउटा सरकारको चाहिँ अब कामै के हो त भन्दाखेरि अर्को सरकार निर्माण गर्ने, के अरे अर्को सरकार निर्माणको निमित्त आधार तयार गर्ने हो है। संसद, अर्को संसदको निर्वाचन गर्ने, संसदबाट बनेको सरकारलाई आफ्नो चाहिँ के अरे आफूले आफ्नो चाहिँ अब आफू चाहिँ अब हस्तान्तरण गरेर जाने न हो उद्देश्य त। त्यसकारण यो सरकारलाई हामीले सफल हुन दिनुपर्छ, हामी साथ र सहयोग दिन पनि तयार छौँ र तोकिएको समयमा निर्वाचन पनि हुनुपर्छ।
त्यसो भए अब जेनजी पछि पार्टीभित्र पनि त चर्चा भयो होला नि, तपाईँहरू त विशेष महाधिवेशनको तयारीमा पनि हुनुहुन्छ, म निर्वाचनलाई अहिले आउँला। अब तपाईँहरूले पार्टी संरचनामा युवाहरूलाई अवसर दिने कि नदिने, कि रजगज गर्ने?
दिने हाम्रो के भने यो तपाईँहरूले चाहिँ हाम्रो कुरालाई के यो सकारात्मक कुरालाई यो मिडियाले पनि सकारात्मक कुरालाई सकारात्मक ढङ्गले चाहिँ स्थापित गरिदिनु पर्यो। हामीले आठौँ महाधिवेशनमा पनि कार्यविधि नै बनाएर निश्चित प्रतिशत है 10, त्यतिखेर नै 10% चाहिँ हामीले युवाहरूलाई, जनजाति युवाहरूलाई, दलित युवाहरूलाई र चाहिँ अब
पिछडिएको उत्पीडित वर्गहरूलाई।
समग्र युवालाई हैन, समग्र युवा पङ्क्तिलाई हामीले 10-10% कोटै तोकिएको त्यतिखेर है। तुलनात्मक रूपमा अब अलिक कम भनौँ न, अलिक कनिष्ठ भनौँ न, तुलनात्मक रूपमा कनिष्ठ खालका साथीहरूलाई पनि है त्यहाँ त्यो चाहिँ क्लस्टरमा भएका चाहिँ अब सक्रिय र चाहिँ योगदानको हिसाबले पनि र चाहिँ सबै हिसाबले नै सम्भावना भएको युवाहरूलाई त्यतिखेर नै होइन भनेदेखि त पाका कैयौँ पाका मान्छेलाई पछाडि पारेर पनि, पछाडि राखेर पनि कैयौँ पाका र चाहिँ योगदान चाहिँ अब गरेका नेताहरूलाई पछाडि पारेर पनि हामीले त्यतिखेर पनि युवाहरूलाई महाधिवेशनमा इन्ट्री गरेका थियौँ। र अहिले त के भने हामी त्योभन्दा बढी विशेष ढङ्गले नै चाहिँ युवाहरूलाई सम्बोधन गर्ने भनेर हाम्रो चाहिँ केन्द्रीय समितिको बैठकले त्यो निर्णय पनि गरिसकेको छ। त्यो महाधिवेशन पनि चाहिँ यो मङ्सिर महिनाभित्र चाहिँ गर्ने भनेर चाहिँ तोकिसकेको छ। र चाहिँ मङ्सिर महिनाभित्र हुने त्यो महाधिवेशनमा जेनजीको चाहिँ अपेक्षा अनुसार हामी युवाहरूलाई राम्रो चाहिँ स्पेस दिएर चाहिँ हामी अगाडि बढ्छौँ।
तर तपाईँहरूले यो विशेष महाधिवेशनको त कल्पना पनि गरेको थिएन माओवादीले। जेनजी आन्दोलनपछि 81 केन्द्रीय समिति विघटन गरेर तपाईँहरू विशेष महाधिवेशनमा जाने, जस्तै तपाईँहरूको पार्टीभित्रको उपमहासचिवले जुन कुरा उठाइराख्नु भएको थियो, रूपान्तरण गरौँ, पुस्तान्तरण गरौँ, नेतृत्व हस्तान्तरण गरौँ, 81 जेनजी आन्दोलनपछि माओवादीमा यो खालको परिवेश किन निर्माण भयो?
हामीले यो अहिलेको चाहिँ जनअपेक्षालाई हामी जतिखेर पनि तपाईँलाई थाहा छ, हिजो युद्धकालमा पनि र शान्ति प्रक्रियाको चाहिँ सुरुवातपछि पनि र हामी सरकारमा हुँदाखेरि सरकारभन्दा बाहिर हुँदाखेरि पनि हामी जहिले पनि चाहिँ यो जननीतिलाई चाहिँ पछ्याउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो है।
पहिल्यैदेखिको
पहिलेदेखि नै जनताले चाहेभन्दा बाहिर जाने कोही कसैलाई पनि छुट छैन। त्यसलाई अब वैचारिक हिसाबले, राजनीतिक हिसाबले सुन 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 सुन
भनेको त्यसका लागि जेनजी आन्दोलनै अपरिहार्य थियो कि उपमहासचिवले तपाईँहरूको नेतृत्वलाई त्यहाँ पार्टीमा राखेका कुराहरू त जायज रहेछन् नि त। विशेष महाधिवेशनमा जाउँ, पार्टी नेतृत्व पुस्तान्तरण रूपान्तरण नेतृत्व हस्तान्तरण गरौँ भन्दै गर्दाखेरि त्यो व्यक्ति नराम्रो भयो। अहिले जेनजी आन्दोलनपछि बल्ल बुद्धि पलायो
त्यो त होइन, उहाँलाई नराम्रो भने पनि थिएन हामीले है।
होइन?
मात्रै के भने उहाँको शैली र तरिकालाई हामीले विरोध गरेका हौँ। त्यही कुरो सडकमा गएर भन्नु पर्दैन थियो भन्ने कुरा हो हाम्रो कुरो। नेतृत्वलाई आलोचना गर्नु छ भने पनि, नीतिमा सुधार गर्नु छ भने पनि, होइन, प्रक्रियामा चाहिँ अब परिवर्तन ल्याउनु छ भने पनि त्यो चाहिँ तपाईँ आफै चाहिँ आफ्नो के अरे अब माथिल्लो तहमा हुनुहुन्छ, उपमहासचिव जस्तो चाहिँ अब पोस्टमा हुनुहुन्छ, तपाईँ जस्तो मान्छेले आफ्नै ठाउँमा राख्नुहोस् कुराकानी। तपाईँले उठाउनु भएको कुरा जायज कुराहरूलाई हामीले आफ्नै ठाउँमा चाहिँ समर्थन गर्छौँ, विरोध गर्नु परे पनि आफ्नै ठाउँमा गर्छौँ भनेर भने मात्रै हो। उहाँले भनेको कुरालाई उहाँले को चाहिँ अब कन्टेन्ट जो छ नि, कतिपय कन्टेन्टमा पनि हाम्रो पूर्ण समर्थन छ भन्ने कुरो त होइन है। तर के भने नि कतिपय कुराहरूलाई हामीले समर्थन नै गर्थ्यौँ होइन।
विशेष महाधिवेशन त उहाँले भनेकै थियो नि,
विशेष महाधिवेशनको बारेमा पनि त के अरे मिडियामा गएर बोल्नु पर्थ्यो त उहाँले, उहाँ आफै ऊ महासचिव भइसकेपछि त अध्यक्षसँग भन्न सक्नुहुन्थ्यो, पदाधिकारी होइन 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 उहाँले बोले पनि हो, जनसमुदायले बोले पनि हो, उहाँले बोले चाहिँ हामीले चाहिँ के अरे समर्थन गर्नु हुँदैन भन्ने कुरो हो त नि।
होइन? जहाँ बोले पनि उहाँले बोलेको कुरा अहिले कार्यान्वयन गरे हो।
पार्टीभित्र त्यस्तो हुन्छ हुँदैन?
अस्तिसम्म त गर्नु भएको थिएन, जेनजी आन्दोलनपछि बल्ल समर्थन गर्नुभयो,
होइन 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 होइन, त्यो पनि बेला त आउनु पऱ्यो नि त। परिस्थिति चाहिँ तयार हुँदै आइसकेपछि चाहिँ गर्ने कुरा हो नि। कसैले चाहिँ भन्न बित्तिकै सडकमा चाहिँ अब एक दिन बोल्न बित्तिकै
होइन? जेनजी आन्दोलनभन्दा अगाडि पहिल्यैदेखि उठाउँदै आएको विषय जनार्दनजीले त्यो थियो।
थियो, सुन्नुहोस्, त्यही सुन्नु न, होइन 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 त्यस्तो होइन।
जेनजी आन्दोलनपछि बल्ल बुद्धि पलायो, उहाँले सही भन्नुभएको रहेछ।
जेनजीले उठाएपछि परिस्थिति अलि पाको भयो है। उहाँले यदि चाहिँ सामान्य अवस्था हो भनेदेखि चाहिँ होइन मुलुकको चाहिँ
ए सामान्य अवस्था हुन्थ्यो भने माओवादी विशेष महाधिवेशनमा जान्थेन।
विदेश विशेष महाधिवेशन जाँदैन थियो, सामान्य अवस्था हो भने चाहिँ जाँदैन थियो।
ओ
तर के भने परिस्थिति पनि चाहिँ अब परिपक्व भएर आइसकेपछि त फेरि जानै पर्यो,
परिस्थिति परिपक्व भएर आयो, जानै पर्यो।
आएपछि जानै पर्यो।
त्यसो भए अपेक्षा के गरौँ महाधिवेशनबाट? रूपान्तरण, पुस्तान्तरण कि नेतृत्व हस्तान्तरणको?
अब यो हामीले के भनेका छौँ भने हाम्रो अस्तिको चाहिँ बैठकले यो तिनै कुरा है, नेतृत्व हस्तान्तरण पनि गर्नुपर्छ, नेतृत्व पुनः के अरे निर्माण पनि गर्नुपर्छ है, र नेतृत्व निर्माणको प्रक्रियालाई क्रमभङ्ग पनि गर्नुपर्छ भन्ने कुरा हामीले प्रष्टसँग भनेका छौँ है। त्यसमा कुनै किसिमको विवादै छैन। हामीलाई चाहिँ यो त्यो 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 भनेको सुन्नुहोस्, त्यो भनेको कुरो के हो त भन्दाखेरि अब कार्यकर्ता त जनताको बिचमा छन् नि, जनतामा बिचका रहेका कार्यकर्ताहरूले जे भन्छन् त्यो अनुसार गर्ने,
त्यो भने कस्तो खालको हो त? प्रचण्डलाई हटाउँ भने पनि हटाउने,
प्रचण्डलाई हटाउँ भन्यो भने हटाउने,
प्रचण्डलाई राखौँ भन्यो भने राख्ने।
राखौँ भन्यो भने त राख्ने कुरा हो नि त। यो चाहिँ के अरे त्यतिकै चाहिँ अब जबरजस्ती चाहिँ सिङ्गो भनौँ न सिङ्गो पार्टीले चाहिँ प्रचण्ड राख्नुपर्छ भन्ने, अनि चाहिँ अब एकाध मान्छेले चाहिँ भनेको भरमा अनि सडकले भनेको भरमा चाहिँ नेतृत्वलाई हटाउने भन्ने कुरा त हुँदैन। आखिर चाहिँ पार्टी बनाउने भने त पार्टीकै मान्छेले हो, सडकको मान्छेले बनाइदिने त होइन। पार्टीभित्रकै चाहिँ पार्टी सदस्यले हो, पार्टीको चाहिँ कार्यकर्ताले हो, पार्टी सदस्य र पार्टी कार्यकर्ताहरूले प्रचण्डलाई राख्नुपर्छ, उहाँ बिना चाहिँ अहिले चाहिँ अब पार्टी केन्द्रीकरण हुँदैन, शक्ति केन्द्रीकरण हुँदैन। यो राष्ट्रिय चाहिँ राजनीतिमा चाहिँ भूमिका खेल्ने खालको चाहिँ अब नेताहरू चाहिँ अब अरू उहाँ बाहेक भनौँ न उहाँको तुलनामा अरू छैनन्, उहाँ नै चाहिँ अहिले चाहिँ अब अपरिहार्य छ भनेर चाहिँ भन्यो भने अनि चाहिँ अब होइन सडकले त त्यस्तो भनेको छैन भनेर चाहिँ उहाँलाई चाहिँ निकाल्ने कुरो त हुँदैन।
तपाईँहरू त्यो विशेष महाधिवेशन भन्दा पनि जेनजी आन्दोलनपछि नेतृत्व बस्नुहोस्, मलाई नेतृत्व दिनुहोस्, हाम्रो नेतृत्वमा निर्वाचनमा जाउँ भनेर उपाध्यक्षले भन्नुभयो। तपाईँको उपाध्यक्षले नारायण काजीजीले, जनार्दनजीले विशेष महाधिवेशनकै कुरा उठाउनु भएको थियो। तर तपाईँको अध्यक्षले के गर्नुभयो भन्दाखेरि 81 केन्द्रीय समिति बोलाउनु भयो, त्यसलाई विघटन गरिदिनु भयो र आफू विशेष महाधिवेशनको संयोजक भएर बसिराख्नु भएको छ। यो के हो? यो
त्यो पनि त्यही बैठकको निर्णयअनुसार भएन हो, त्यो बैठकै निर्णयअनुसार भएन हो।
बडा गजबको कुरा के।
उहाँले त प्रस्ताव नै राख्नु भएको थियो, उहाँले प्रस्ताव राख्नु भएको थियो, उहाँको प्रस्ताव चाहिँ नाजायज ठानेको भए सबैले चाहिँ यो अनुपयुक्त छ, यो गर्न जरुरी छैन या योभन्दा अरू तरिकाबाट जान चाहिँ जरुरी छ भन्ने चाहिँ लाग्यो भए त त्यही बैठकले भन्थ्यो नि त,
त्यसो भए माओवादी पार्टी अहिले नेतृत्वविहीन पार्टी हो?
होइन है।
को छ अहिले यस पार्टीको नेतृत्व सम्हालेको?
अहिले पनि प्रचण्डै हो।
कसरी?
अहिले
उहाँ त विशेष महाधिवेशनको संयोजक हो, उहाँले म अध्यक्ष रहिन भनेर भनिसक्नु भएको छ।
अध्यक्ष सुन न, त्यही त अध्यक्ष हुँदाखेरि पनि सुन, त्यही त अध्यक्ष नहुँदाखेरि पनि आखिर त्यो समितिको संयोजन गर्ने त उहाँ नै हो नि त। उहाँ भने प्रमुख समय भनौँ न,
भनेको त्यसो भए यसो गरौँ नि त, यताबाट समाते पनि यताबाट समाते पनि यताबाट समाते पनि मै हो भन्ने देखा हो।
त्यो त मै
हेर्दाखेरि लोकलाई चाहिँ ओहो प्रचण्डले पार्टी छाडेछन्, अध्यक्ष छोडेछन् भन्ने, तर जताबाट पनि म भनेको माओवादी नै हो भनेर हिँड्या हो।
त्यस्तो होइन, त्यस्तै होइन, त्यस्तो होइन।
के हो त त्यसो भए?
के हुनुपर्थ्यो त भन्नुहोस् त?
पर्खनुहोस् न, नारायण काजीजीले जुन प्रस्ताव राख्नु भएको थियो, जनार्दनजीले जुन होइन मानिस बाहिर जनताले बुझ्न खोजेको कुरा,
होइन अरूले समर्थन सुन न, त्यही त त्यो बैठकले सुन न, बैठकले सुन न, त्यही त बैठकले नि नारायण काजी कमरेडले प्रस्ताव गर्नुभए जस्तै गरी बैठकले स्वीकारे भए त भइ त हाल्थ्यो।
उता जनार्दनजीले भन्नुभयो जस्तै गरी सबै पदाधिकारीहरूले राजीनामा दिउँ भनेर सबै पदाधिकारीहरू चाहिँ राजीनामा लेखेर चाहिँ त्यहाँ बैठकमा राखिदिए भए त भइ नै हाल्थ्यो। जनार्दनजीले भने जस्तो सबै पदाधिकारीहरूले राजीनामा दिएर पनि त्यहाँ राख्नु भएन, प्रस्तुत पेश गर्नु भएन, त्यहाँ हलले पनि त्यो माग गरेनन्। नारायण काजीले भने जस्तै गरी मलाई चाहिँ अध्यक्ष बनाइदिनु पर्यो महाधिवेशनसम्मको लागि भनेर उहाँले माग गरे जस्तै अरूले समर्थन गरिदिए भए भइ नै हाल्थ्यो, त्यो भएन। प्रचण्डले जे प्रस्तुत गरे हलले र त्यो बैठकले चाहिँ त्यसैले समर्थन गरे, के गर्ने त?
भनेको उहाँहरूको प्रस्तावलाई विशेष महाधिवेशनमा छलफल गरौँ भन्ने पनि भएन, छलफल हुन्छ।
छलफल त हुन्छ, होइन, छलफल त हुन्छ, छलफल त हुन्छ।
ओके, त्यसो भए मैले भनेको घुमाई फिराई,
त्यो त नेता कार्यकर्ताको कुरा हो नि त त्यो त।
त्यही त भने घुमाई फिराई
अझ त्यहाँ त कार्यकर्ता पनि नभन्नु, नेताहरूको त्यो त केन्द्रीय समितिको बैठक हो नि।
मैले माने, घुमाई फिराई माओवादीमा प्रचण्डको विकल्प छैन, प्रचण्डै हो भन्ने देखाउन खोजा हो, भनेको अरूका कुरालाई वास्ता हुँदैन।
अब कार्यकर्ताले पनि त्यही भन्यो भने मान्नु परेन।
ओके, यो त लोकतन्त्र हो होइन, मान्न पर्यो होइन।
लोकतन्त्रमा त त्यहाँ भनौँ न अब बहुमतले भने मान्ने कुरा होला नि त।
त्यसो भए मलाई बताउनुहोस् न त, सङ्गठन, नेतृत्व हस्तान्तरण र रूपान्तरणको विषयमा नीति, विधि र कार्यप्रणालीमा विशेष महाधिवेशनले कस्ता कस्ता एजेन्डाहरू लैजाँदैछ विशेष महाधिवेशनमा र कस्ता कस्ता निर्णयहरू हुँदैछन्, अपेक्षित के के हुन सक्छ?
अब मूल कुरा त के हो भने मूल नीतिगत हिसाबले नै त्यहाँ गम्भीर छलफल हुन्छ है।
नीतिगत भनेको केमा?
नीतिगत हिसाबले नै हाम्रो चाहिँ अब पार्टीको आम नीति के भन्छ भन्ने कुरो, के बनाउने भन्ने कुरामा, हाम्रो पार्टीको आम नीति के बनाउने भन्ने कुरामा छलफल हुन्छ। हाम्रो साङ्गठनिक विधि कस्तो बनाउने भन्ने कुरा पनि त्यहाँ चाहिँ अब छलफल हुन्छ। त्यो साङ्गठनिक विधि भनेपछि त्यो सङ्गठन निर्माण गर्नेदेखि लिएर नेतृत्व निर्माण र चाहिँ अब नेतृत्व हस्तान्तरण र चाहिँ त्यसको चाहिँ अब विकास भनौँ न, हस्तान्तरण विकास सम्बन्धी सबै कुरो चाहिँ अब त्यहाँ अब छलफल हुन्छ। हामी यस्तो छलफल गर्ने छौँ कि अब अहिले त तपाईँले भने जस्तै सबै ठोस ठोस गर्ने बेला त भएको छैन। त्यो किनभने हाम्रो चाहिँ अब सुन्नु, त्यो अपेक्षित हामी नीतिमा पनि, हामी विधिमा पनि, हामी सङ्गठनमा पनि, हामी राजनीतिमा पनि है सबै हिसाबले हाम्रो चाहिँ उच्च स्तरीय छलफल हुन्छ।
भएको छैन। तर मैले भने नि अपेक्षित भने नि त
र त्यसको निमित्त आज चाहिँ अब हाम्रो सचिवालयको बैठक पनि छ।
सचिवालय बैठक छ।
सचिवालयको बैठकले अब के के अब एजेन्डाहरू ल्याउलान्। मूलत अब एउटा त अब कार्यविधि यो चाहिँ भनौँ न महाधिवेशन अब सँग सम्बन्धित होइन साङ्गठनिक कार्यविधि होइन, साङ्गठनिक कार्यविधि बनाउला अथवा कार्यविधि अब मस्यौदा गर्ने एउटा समिति बनाउला। अहिलेको चाहिँ अब यो जेनजी आन्दोलनको समीक्षा पनि राख्ला र चाहिँ अब त्यसबाहेक चाहिँ अब एकताको कुरा पनि हामीले गरिराखेका छौँ। एकताको चाहिँ अब सम्भावना र चाहिँ त्यस सम्बन्धी चाहिँ अब प्रतिवेदन पनि प्रस्तुत होला। र अनि त्यसपछि तपाईँले भने जस्तै यो अर्को स्टेपमा भनौँ न, अर्को स्टेपमा चाहिँ हामी तल चाहिँ अब छलफलमा जाने गरी यो पार्टी अगाडि आउँछ भन्ने कुरो नै अहिले त्यति भनौँ। त्योभन्दा बढी त ठोस ठोस रूपमा त हामी जब टेबल हुन्छ नि, टेबल भइसकेपछि हामी ठोस ठोस रूपमा जान्छौँ।
अब त्यसो भए जनार्दनजीले भने जस्तो उपल्लो पदाधिकारी सबै बाइपास हौँ र नयाँ जेनेरेसन ल्याउँ, जेनजीको आन्दोलनले त्यही भन्छ, पुरानो नेतृत्वहरू सबै छोडौँ, बरु संरक्षक बनेर बसौँ, यो महाधिवेशनमा त्यो सम्भावना छ?
अब त्यो त छलफलमै छ है, त्यो त म अहिले ठ्याक्कै त्यो सम्भावना छ भनेर त म भन्न सक्दिनँ है।
जस्तै तपाईँले भन्नुभयो भने हाम्रो पार्टी यस्तो हो कि जन विचार अनुसार चल्ने पार्टी हो, जनताको डिमान्ड अनुसार चल्ने पार्टी हो। अहिले जनता के भनिराखेको छ भन्दाखेरि यी बुढापाका पुराना जुन तपाईँहरूलाई आरोप लागेको छ, तपाईँहरू त अलिकता क्रमभङ्ग गर्ने पार्टी पनि हो होइन, क्रमभङ्गतामा रमाउने पार्टी पनि हो।
पार्टी
जेनजीको आन्दोलनले, जेनजीले दिएको सन्देशले पार्टीभित्र रूपान्तरण कस्तो खालको हुनेछ? तपाईँले अघि भने जस्तो 10% हुनेछ, 50% हुनेछ, 30% कस्तो हुनेछ?
होइन, त्यो चाहिँ यस्तो रूपान्तरण भनेको यस्तो हो नि। रूपान्तरण भनेको खालि त्यो एज ग्रुप मात्र रूपान्तरण होइन है। मूल रूपमा त पार्टीलाई नेतृत्व गर्ने देश अब देशलाई नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने भने त उमेर समूहले मात्र त होइन होला नि त है। उसो हो भने त यहाँ प्रधानमन्त्री पनि, अहिलेको प्रधानमन्त्री पनि, मन्त्रीहरू पनि अब जेनजी उमेर समूहको त पर्दैनन् नि है। मुलुकमा के भयो भने विचारमा नवीनता हुनु पर्यो होइन, शैलीमा नवीनता हुनु पर्यो, उसको सोचाइमा नवीनता हुनु पर्यो, उसको नीति कार्यक्रममा नवीनता हुनु पर्यो है। त्यो हिसाबले चाहिँ अब एउटा त्यसरी सोचिन्छ। अर्को चाहिँ फेरि के हो त भन्दाखेरि यो फिजिकल्ली पनि हामी नहेर्ने भन्ने कुरा हुँदैन। फिजिकल्ली पनि फेरि एकपछि अर्को तयार गर्दा जानु पऱ्यो नि त। तयार गर्दै जाने क्रममा अघि भने जस्तै उमेर समूहलाई पनि स्पेस दिएर अधिकतम स्पेस दिन्छौँ हामी,
माओवादीले अधिकतम स्पेस दिन्छ।
अधिकतम स्पेस दिन्छौँ त्यो उमेर समूहलाई पनि। त त्यो पनि चाहिँ कुन आधारमा के को निमित्त भन्दाखेरि विचारमा, राजनीतिमा र चाहिँ भोलिको चाहिँ अब नेतृत्वमा चाहिँ अब तयार नेतृत्वको निमित्त तयार गर्ने उद्देश्यले ल्याउँछौँ कि हामी, त्यत्तिकै ल्याउँदैनौँ है। त्यत्तिकै चाहिँ अब विचार नभएको, राजनीति नबुझेको, त्याग नभएको, लगानी नभएको र कुनै सम्भावना नभएको, त्यत्तिकै चाहिँ अब चट्ट परेको होइन, फुर्की रुमाल के अरे चाहिँ अब हल्लाएर हिँड्ने युवालाई त हामी ल्याउँदैनौँ नि।
विचारसँग सहमत भएको
विचारसहितको होइन सम्भावना भएको युवाहरूलाई हामी चाहिँ प्रशस्त चाहिँ यो चाहिँ स्पेस दिन्छौँ हामी।
त्यो एउटा पाटो भयो। अर्को नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा हुन्छ।
अब त्यो पनि हुन्छ, त्यो सापेक्षिक रूपमा हुन्छ। जो जो चाहिँ अब त्यहाँ हुन्छ नि हाम्रो प्रतिनिधिहरू, त्यो त जनताबाट आएका नै हुन्छन्। जनताबाट आएका प्रतिनिधिहरूले यो चाहिँ नेता काम छैन अब विचारको हिसाबले पनि है, राजनीतिक हिसाबले पनि र चाहिँ भौतिक हिसाबले पनि, उमेरको हिसाबले यो युवा यो चाहिँ यो नेता चाहिँ अब सल्लाहकारको हैसियतमा सम्मानित ठाउँमा या कुन जिम्मेवारीमा बस भनेर चाहिँ औँल्याउँछन् कार्यकर्तालाई, त्यो अनुसार उहाँहरूलाई त्यहाँ राख्ने। जो जो चाहिँ अब आजको मुलुकको चाहिँ नेतृत्व गर्न, सिङ्गो पार्टीलाई चाहिँ अब केन्द्रित गर्न, यो चाहिँ भयो हुन्छ। त्यो प्रचण्ड पनि हुनसक्छ, त्यो नारायण गाजी पनि हुनसक्छ, त्यहाँ जनार्दन पनि हुनसक्छ, त्यस बाहेकका अरू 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 पनि हुन सक्छन्, त्यहाँ हुँदै नभए पनि हुन सक्छन्। तर के भने हामी सबै चाहिँ यो खुला रूपमा हामी हललाई चाहिँ छोडिदिन्छौँ कि त्यो सबै अधिकार।
त्यसो भए त्यो विशेष महाधिवेशनभन्दा अगाडि जुन एकताका कुराहरू छन् नि, एकताका पार्टी एकताका कुराहरू, त्यसका लागि छलफलहरू तपाईँहरू अगाडि बढाइराख्नु भएको छ। विशेष गरेर विभाजित भएका माओवादी समूहहरूसँगको एकताको कुरा त्योभन्दा अगाडि हुन्छ कि त्यसपछि हुन्छ?
अब यो अगाडि हुने सम्भावना छ,
अगाडि हुने भनेको आजको सचिवालय बैठकले मिति तोक्ला?
अगाडि हुने सम्भावना होइन, मिति तोक भनौँ, तयारी भएर छ भने मिति तोक्ला है, तयारी भएर हिँड्छ भने मिति पनि नतोक्ला। सम्भावना चाहिँ अगाडि हुने पनि छ भन्ने छ। भएन छ भने त्यो भयो भने त्यसलाई चाहिँ अब एकताको महाधिवेशन बनाइन्छ र चाहिँ एकता महाधिवेशन पछि फेरि तुरुन्तै हामी विशेष महाधिवेशन पनि गर्छौँ है। जुन उद्देश्यको निमित्त महाधिवेशन गर्ने भनेर भनिराखेका छौँ नि हामीले होइन, त्यो एकताको महाधिवेशन त्यो औपचारिकतामा सीमित हुन्छ है,
त्यसो भए त्यो एकताका लागि जुन त्यो संवाद समितिहरू तपाईँहरूले बनाइसक्नु भएको छ, कसको नेतृत्वमा छ?
बनाएको छौँ। अब त्यहाँ चाहिँ अब खास गरिकन अध्यक्ष कमरेडले नै चाहिँ त्यसको चाहिँ अब संयोजन गरिराख्नु भएको छ है।
अध्यक्ष नभन्नुहोस् न।
अब अध्यक्ष नै भनौँ न, अब संयोजक भने पनि अध्यक्ष नै हो, बैठकको अध्यक्ष त उहाँले नै गर्ने हो, अध्यक्ष नै हो, बैठकको अध्यक्ष त उहाँले नै गर्ने हो, मूल नेतृत्व नै हो होइन, संयोजक भने पनि मूल नेतृत्व नै हो।
ए संयोजक भनेको पनि अध्यक्ष नै हो।
त्यो टर्मोलोजीमा मात्र फरक हो कि
होइन, म अध्यक्ष रहिन भनिसकेपछि त अब उहाँलाई किन अध्यक्ष भन्ने भनेर मैले
हो। अध्यक्ष अब ठिक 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 छ, मैले तपाईँले भनेको कुरालाई पनि मैले मानेँ, मैले अध्यक्ष भन्नु हुँदैन थियो, तर के भने फेरि सारमा चाहिँ फेरि मूल नेतृत्व हो कि संयोजक भने पनि मूल नेतृत्व हो,
ए मूल नेतृत्व नै उहाँकै नेतृत्वमा माओवादी छ भन्न खोज्नुभयो। त्यसो भए एकताका लागि उहाँले नै संयोजन गर्नुभएको छ
उहाँले नै संयोजन गरिराख्नु भएको छ।
भनेको कहाँसम्म पुगेको छ? उहाँले केही जानकारी त गराउनु भएको छ होला।
अब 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 यस्तो यस्तो यस्तो
अस्ति केन्द्रीय समितिको बैठक, केन्द्रीय समिति भङ्ग गर्दै गर्दाखेरि यस्तो यस्तो छ भनेर त उहाँले बताउनु भएको छ होला।
अब यस्तो अब यस्तो
कहाँसम्म पुगेको छ? कुन कुन पार्टीसँग को कोसँग एकता हुँदैछ माओवादीको?
अब अहिले चाहिँ एकताको निमित्त छलफल भनेको एकजना विप्लवसँगै हो र विप्लवसँग छलफल गर्ने भनेर चाहिँ यस अगाडि नै चाहिँ बैठकले निर्णय गरे पनि हो, नामै लिएर होइन, नामै लिएर निर्णय गरे पनि हो। अर्को चाहिँ अब महेन्द्र रायजीको चाहिँ पार्टी पनि छ, उहाँसँग एक प्रकारले त कार्यगत हिसाबले त हामी एकै ठाउँमा छौँ
होइन, धेरै साथीहरू त आइसक्नुभयो उहाँहरू।
होइन। उहाँसँग पनि उहाँ पनि चाहिँ अब संसद हुँदाखेरि उहाँको र हाम्रो चाहिँ अब बस्ने रो पनि एकै ठाउँमा थियो र चाहिँ संसदीय दलको बैठकमा पनि उहाँ आउनुहुन्थ्यो है। औपचारिक हिसाबले त्यो घोषणा गर्न बाँकी छ। र चाहिँ अर्को चाहिँ फेरि यो नेकपा समाजवादीसँग पनि सँग नै हो, उहाँहरूसँग हाम्रो छलफल अब
ए माधवजीसँग, विप्लवजीसँग, महेन्द्रजीसँग
तर के भने त्यो छलफलको स्तर चाहिँ कहाँसम्म पुग्यो भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
तर छलफल चाहिँ भइरहेको छ।
छलफल चाहिँ भइरहेको छ,
भनेको विशेष महाधिवेशनभन्दा अगाडि यी दलहरूसँग एकता हुन्छ
हुने सम्भावना छ, सम्भावना होइन, सम्भावना त्यो त सम्भाव प्रबल छ भनौँ न, सम्भावना पनि प्रबल छ,
सम्भावनाका कुरा एउटा बाटो भयो, प्रबल छ,
प्रबल छ। भयो भने अगाडि नै एकता महाधिवेशन हुन्छ, भएन भने सिधै चाहिँ विशेष महाधिवेशन जान्छ पार्टी।
तर मङ्सिर कट्दैन है त महाधिवेशनको लागि।
मङ्सिर नकट्ने गरी नै गर्नुपर्छ भन्ने अध्यक्ष के अरे त्यतिखेरको अध्यक्ष अहिलेको संयोजक कमरेडको सिंह पार्टीको स्पिड हो।
त्यसो भए अहिले पार्टीभित्र विवाद छ कि कम्पिटिसन छ?
विवाद हिजो पनि खास त्यस्तो धेरै विवाद होइन है, अहिले त्यस्तो विवादभन्दा पनि अब छलफल बहस त सामान्य कुरा नै भइहाल्यो है। अब प्रतिस्पर्धा पनि अब पार्टीभित्र नहुने भन्ने कुरा हुँदैन। पार्टीभित्र एउटा जीवित चाहिँ अब पार्टी सङ्गठनमा जहाँ पनि चाहिँ अब प्रतिस्पर्धा हुन्छ, हुनु पनि पर्छ। मात्रै के भने त्यो स्वस्थ किसिमको चाहिँ प्रतिस्पर्धा हुनुपर्छ, त्यो ध्वंसात्मक होइन, त्यो रचनात्मक हुनुपर्छ है भन्ने हाम्रो चाहिँ अब सैद्धान्तिक मान्यता हो र त्यो सैद्धान्तिक मान्यता अनुसारै चल्नुपर्छ भन्ने कुरा हो हाम्रो।
त्यसो भए पछिल्लो समय जुन देखिएका जुन फोनका कुराहरूदेखि लिएर सामाजिक सञ्जालमा जति पनि आएका छन् नि, यी विषयमा माओवादीभित्र अलिक बढी टिका टिप्पणी भइरहेको छ, यो के हो?
त्यो चाहिँ उहाँले त्यस्तो गर्नु हुँदैन थियो। आखिर पार्टी एउटा चाहिँ जिम्मेवार नेताहरूको बिचमा कुरा गर्दै जाँदाखेरि त जस्तो पनि हुनसक्छ नि त है। त्यस्तो कुरा चाहिँ अब रेकर्ड गर्ने भनिसकेपछि त अब उहाँसँग चाहिँ अध्यक्ष, म त के भन्छु भने अध्यक्ष कमरेडसँग चाहिँ फोनमा जनार्दनजीले फोन गर्नुभयो भने र साल केही कुरा गर्नु खोज्नुभयो भने तपाईँ म कहाँ आउनुहोस्, फोनमा गर्दिनँ, म फोनमा कुरा गर्न नहुने रहेछ तपाईँसँग भन्ने चाहिँ स्थिति देखा पऱ्यो नि। त्यस्तो गर्नुहुन्छ? हुँदैन नि। धर्म त तपाईँ र मेरो बिचमा नि कुराकानी, मैले अघि नै आउनु बित्तिकै अनौपचारिक कुरा गरेँ नि तपाईँसँग होइन, त्यही कुरो चाहिँ सबैतिर भनेर चाहिँ हुन्छ? हुँदैन नि। त्यो फोनमा चाहिँ मैले त्यस्तो कुरा गर्दै गर्दा तपाईँले रेकर्ड गरेर सार्वजनिक गरिदिनु भने के हुन्छ?
भनेको त्यो नियतै ठिक थिएन भन्ने हो तपाईँहरूको?
अब उहाँले जान्नु भएको होइन कि अथवा के हो भनौँ न, अब उहाँले नजान्नु भएको होला जस्तो लाग्छ मलाई। त्यो नियत त ठिक गलत नभनौँ, उहाँले नजान्नु भएको चाहिँ हो,
नजान्नु
नजान्नु भएको।
भनेको जनार्दनजीको तपाईँहरू पनि त सङ्गत त पहिल्यैदेखिको हो नि त, उहाँलाई तपाईँहरूले पहिल्यैदेखि चिन्नु भएको छ नि, उहाँको व्यवहारै त्यस्तै हो, बानी नै त्यस्तै हो पहिल्यैदेखि,
उहाँको शैली स्वभाव चाहिँ अलिक त्यस्तै हो, अलि टेढो टेढो, अलि रुखो रुखो, अलि जिद्दी स्वभावको है, त्यो चाहिँ हो पहिलेदेखि नै।
पहिल्यैदेखि टेढो टेढो। त्यही भएर त जनयुद्ध सफल भयो नि त।
सफल पनि भएको छ, अब जे भएको छ भएको छ, अब त्यसको आफ्नो आन्तरिक हिसाबले समीक्षा पनि भएको छ,
ए जे भएको छ भएको छ भनेको त्यो जिद्दीपनले कहिलेकाहीँ फाइदा पनि गर्ने रहेछ, तर कहिलेकाहीँ नराम्रो असर पनि गर्ने रहेछ हो।
जिद्दी स्वभावले त्यो त गर्ने, उहाँ आफैले पनि गर्छ नि, सब सम्बन्धित मान्छेले पनि त गर्छ नि त त्यो त होइन। पार्टीलाई त पर्ने कुरो भइगयो, राम्रो कहिलेकाहीँ राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ है। त्यो त उहाँको व्यक्तित्व निर्माणमा पनि त हुन्छ नि त, त्यस्तो कुरा त हुँदैन र। म जसरी बोल्छु, म जस्तो लवाइ खुवाइ गर्छु, मैले जस्तो व्यवहार गर्छु, त्यसले त समाजलाई मात्रै प्रभाव पारे हुँदैन नि। त्यो त्यसले त मलाई पनि त मेरो आफ्नै व्यक्तित्व हो।
कुनै बेलामा पार्टीको आन्तरिक जीवनका बारेमा कुरा गर्नेलाई अनुशासनको कारवाही हुनेछ भनेर निर्णय गरेको माओवादी अहिले विशेष महाधिवेशनमा आउँदाखेरि जुन खालका स्टन्टहरू देखिन्छन् सामाजिक सञ्जालमा, यसलाई कसरी बुझौँ सर? पार्टी विवाद रहित छ, पार्टीमा गुट छैन, पार्टीमा समूह छैन, पार्टीमा रिस छैन, पार्टीमा द्वेष छैन, पार्टीमा क्लेश छैन, पार्टी विवाद रहित छ, एकदमै गजबको माओवादी छ भनेर भन्ने ठाउँ छ र?
गजबको त छैन है, मैले भनिहालेँ है, गजबको त छैन, गजबको त भन्न हुँदैन। अहिले
पार्टी गजबले चल्या छ भन्न मिल्ने ठाउँ छ?
अरू मैले भने पनि अरूले पत्याउँदैनन्। तर फेरि के हो भने त्यस्तो चाहिँ अब गुट उपगुटमा विभाजित भएको पार्टी चाहिँ अब एकै ठाउँमा बस्नै नसक्ने भएको है, एकले अर्कालाई चाहिँ अब सिद्ध्याउनै खोज्या जस्तो चाहिँ अब देखिने त्यस्तो चाहिँ होइन। म त्यो जनार्दनजीको चाहिँ त्यो फोन रेकर्डलाई पनि म के चाहिँ अब बुझ्छु भने उहाँले नजान्नु भएको हो, उहाँको नियतमा खराबी छ जस्तो मलाई, खराबी नियत नै गलत राखेर उहाँले त्यो गर्नुभएको जस्तो मलाई लाग्दैन।
त्यसो भए अब यो जुन परिवेशहरू देखिया छ नि, आन्तरिक विद्रोहको कुरा, आन्तरिक समूहको कुरा र मतभेदहरूलाई तपाईँहरूले कसरी समाधान गर्दै हुनुहुन्छ र एक ढिक्का भएर माओवादी तपाईँले भनिराखेको जस्तो अबको निर्वाचनमा जाँदैछ?
अब त्यसको लागि पनि यो विशेष महाधिवेशनको आवश्यकता परे हो है, त्यसैको लागि पनि।
ए त्यसैको लागि हो। ओ
किनभने नि अब हामीले चाहिँ यदि पार्टी ठिक रहेछ भने पनि, यदि नेतृत्व ठिक रहेछ भने पनि बाहिरबाट हेर्दाखेरि त पार्टी पनि बेठिक छ, नेतृत्व पनि बेठिक छ, नेतृत्वमा जो बसिराखेका छन् उहाँहरू जबरजस्ती चाहिँ बसिराख्नु भएको छ भन्ने जस्तो पनि चाहिँ अब स्थापित हुन खोजिराखेको छ है। त्यो भएको कारणले अब यो
भनेको अरूलाई आउनै नदिने किसिमले रोकेर राखिराखेका छ।
अब त्यो भएको कारणले यो सबै खालको चाहिँ अब जुन भ्रम छ नि त्यो सबै भ्रमहरूलाई साफ गरेर जानुपर्छ। प्रचण्ड दोहोरेर आएछन् भने पनि होइन, अब कार्यकर्ताको बिचबाट चाहिँ नवीकृत भएर आउनुपर्छ होइन, रिफ्रेस भएर आउनुपर्छ। जबरजस्ती चाहिँ प्रचण्ड चाहिँ आफै चाहिँ है, आफै चाहिँ नेतृत्व नछोड्नको लागि महाधिवेशन पनि गर्दैन है, नेतृत्व हस्तान्तरण सम्बन्धी प्रस्ताव पनि ल्याउँदैन, योजना पनि ल्याउँदैन र प्रचण्ड आफै चाहिँ टाँसिया छ टाँसिया छ भन्ने जस्तो अहिले जुन बनाउन खोजिरहेको छ नि, वास्तवमा यथार्थ त त्यस्तो होइन। प्रचण्ड एउटा त कुरो के हो भने नि, प्रचण्ड आफै 37 वर्षदेखि त्यो चाहिँ अब मूल नेतृत्वमा कसरी बस्नुभयो होला भन्ने कुराको चाहिँ समीक्षा गर्दैनन् मान्छेले होइन।
37 वर्ष बस्यो भनेर
त्यो त 37 वर्ष कसरी बस्नुभयो होला भन्ने कुरा, त्यसको चाहिँ अरू पाटा भनौँ न, उहाँको चाहिँ पार्टीभित्रको चाहिँ लोकप्रियता होइन, पार्टीले चाहिँ केन्द्रीकृत गर्ने चाहिँ अब एउटा चाहिँ क्षमता है, सबैको विश्वास चाहिँ अब जित्ने हदसम्मको चाहिँ उहाँको चाहिँ लोकप्रियताको चाहिँ मान्छेले अब त्यसलाई चाहिँ ओझेलमा पार्ने है, बस्या छ भन्ने कुरो मात्रै चाहिँ अब वकालत गर्ने मान्छेले है, त्यसलाई त्यो न्यारेटिभ कुरालाई मात्रै चाहिँ फोकस गर्ने खालको कुरो भइरहेको छ नि त। त्यो कुरो जे भए पनि प्रचण्डलाई कार्यकर्ताले चाहिँ पुनः अनुमोदन गरेर ल्याउँछन् भने पनि त्यो महाधिवेशनले ल्याउँछ है, फाल्छन् भने पनि त्यो महाधिवेशनले फाल्छ।
फाल्छन् भने पनि ओके, बडा गजबको कुरा। अब त्यसो भए एउटा कुरा 2074 एकचोटि पछि फर्क्यौँ न, सबभन्दा मूल दोष भनेको कम्युनिस्टहरू एक हुन नसक्नु, एक भए तापनि गुट उपगुटमा विभाजित हुनु, एकले अर्काको खुट्टा तान्नु। पर्खनुहोस् है, कम्युनिस्ट वामपन्थी आन्दोलन, विशेष गरेर कम्युनिस्ट आन्दोलन टिक्न नसक्नु, यत्रो जनताहरू कम्युनिस्टहरू छन्। 74 तात्कालीन नेकपा भङ्ग भयो, अहिले परिवेश यो आयो, गल्ती कसको थियो आफ्नो ठाउँमा होला र जेनजीले यहाँसम्म पुर्यायो हैन। बीचमा धेरै प्रयासहरू भएका थिए, तर यो आन्दोलनको प्रयासले, आन्दोलनको बलमा बनेको अन्तरिम सरकार छ। र जोसँग तपाईँहरू छुटिनुभयो, जोसँग मिल्नुभयो र नमिल्दाको परिणाम अहिले तपाईँहरू भोग्नु भएको छ, त्यहाँभित्र पनि धेरै आवाजहरू निस्किएका छन्, अहिले मुखरित भएका छन्। यो व्यवस्थाका लागि प्रचण्डले कति योगदान गरे, के गरे भन्ने नेताहरू बोल्दै आउनु भएको छ। फेरि नेकपा बिउताउन सक्यो भने भन्ने मनमा छ कि छैन तपाईँको नेतृत्वमा?
छ। पहिलो कुरो त के हो भने यो पार्टी हामी जो चाहिँ अब तत्कालीन जनयुद्ध हाँक्ने पार्टीको चाहिँ हामी संस्थापन पछि भनिरहेका छौँ नि है, प्रचण्डको नेतृत्वमा रहेको पार्टी संस्थापन पार्टी, संस्थापन पक्ष, किनकि बहुमत जसको पक्ष हुन्छ उसैलाई संस्थापन पक्ष भन्ने प्रचलन छ नि।
भन्ने
त्यसले आफैले चाहिँ चाहेर अरूलाई बाहिर निकालेको होइन है। अरू चाहिँ अब सायद चाहिँ अब नेतृत्वप्रति विश्वास लागेन, नेतृत्व चाहिँ कार्यशैली मन परेन, या पार्टी नेतृत्वले चाहिँ अख्तियार गरेको चाहिँ नीति कार्यक्रम र चाहिँ योजना चाहिँ अब प्रति चाहिँ विश्वास लागेन, के के कारणले हो उहाँहरू बाहिरिनु भयो है। हामीले जबरजस्ती अथवा अध्यक्ष, तत्कालीन अध्यक्ष अहिलेको संयोजक कमरेड प्रचण्डले जबरजस्ती चाहिँ तपाईँहरू जानुहोस् भनेर पठाएको होइन नि, कारवाही गरेर चाहिँ घोषणा गरे पनि होइन, यतिसम्म कि कारवाही गरेर तपाईँहरू चाहिँ अब हाम्रो पार्टीमा बस्न लायक हुनु भएन, त्यस कारणले तपाईँलाई आजदेखि कारवाही गरियो भनेर पनि कसैले पनि भनिएन। त्यो भन्ने खालको चाहिँ स्थिति चाहिँ अब छँदा पनि थिएन, बाहिरिनु भयो। तर पनि फेरि उहाँहरूको चाहिँ अब नेतृत्वप्रति, उहाँहरूले चाहिँ अख्तियार गर्नुभएको नीतिप्रति, योजनाप्रति जो जो विश्वस्त भएर जानुभएको थियो उहाँहरू आफै चाहिँ फेरि आत्मसमीक्षा गरेर हामीले त गल्ती गरेछौँ भनेर आउनुभएको पनि त प्रशस्त उदाहरण छ नि है। हाम्रो पार्टीको चाहिँ अब नेताहरूको पनि आफ्नो चाहिँ अब पहल पनि थियो, सचेत ढङ्गले चाहिँ ल्याउने खालको प्रयत्न पनि भएको थियो, नभएको भन्ने कुरो होइन। फेरि उहाँहरू मात्रै फुसुक्क आउनु भएको चाहिँ होइन है। उहाँहरूको तर्फ के भने फेरि उहाँहरूलाई जबरजस्ती तानेर ल्याए पनि त होइन नि त। त्यस कारणले यो आउने जाने क्रम विगतदेखि अहिलेसम्म भइराखेकै छ र हाम्रो चाहना चाहिँ के हो भने सबैलाई कन्भिन्स गरेर है उहाँहरूले पनि आत्मसमीक्षा गर्नुपर्छ, हामीले पनि चाहिँ हो, हामीले पनि चाहिँ कैयौँ गल्ती कमजोरी गरेका छौँ भने त्यो पनि चाहिँ आत्मसमीक्षा गर्नुपर्छ र चाहिँ हामी सँगै बस्नुको चाहिँ विकल्प छैन, किनभने हाम्रो मूल गन्तव्य एउटै हो र चाहिँ अन्तिम उद्देश्य र चाहिँ लक्ष्य एउटै हो भने हामी यसरी विभाजित भएर कसैलाई फाइदा भएको छैन, न चाहिँ हामीलाई भएको छ न जानेहरूलाई फाइदा भएको छ। र बरु के भने हामीले लडेर जुन खालको चाहिँ स्थिति सिर्जना गरेका थियौँ त्यो स्थिति आफै चाहिँ जोखिममा परिरहेको छ अहिले है। त्यो भएको कारणले हामी सबै एकै ठाउँमा हुनुपर्छ भन्ने कुरामा त हामी जोरदार रूपमा चाहिँ हामीले आह्वान गरिराखेका छौँ, लागिरहेका छौँ,
हो, यो जुन पछि तपाईँ अघि शब्द निकाल्नु संवेदनशील, फागुन 21 प्रति शङ्का, अन्तरिम सरकारलाई असहयोग गर्ने अवस्था आउन सक्छ जुन तपाईँ भनिराख्नु भएको छ। देशलाई यदि निकास दिने हो भने तपाईँले भने जस्तो बाह्य हस्तक्षेपमा जुन खेल खेल्न खोजिएको छ त्यो खेललाई निमिट्यान्न पार्नको लागि यदि तपाईँहरूले देश र जनताका लागि राजनीति गरेको हो भने त्यो दलभन्दा माथि उठेर देश र जनतालाई सोचेर एक ठाउँमा उभिएर यो अन्तरिम सरकारलाई सफल गराउने, फागुन 21 गतेको निर्वाचनमा जाने र त्यहाँबाट म्यान्डेट लिएर आउने, त्यसका लागि दलहरू एक ढिक्का भएर अगाडि बढ्ने अवस्था छ या छैन अहिले अवस्थामा?
त्यो गर्नुपर्छ।
गर्नुपर्छ होइन के, हुन्छ कि हुँदैन भनेको के?
गर्नु होइन होइन हुन्छ र हुँदैन त मैले मात्रै चाहिँ कहाँ चाहिँ अब आकलन गरेर हुन्छ हुँदैन नि त। मूल रूपमा के हो भन्दाखेरि लोकतन्त्रमा होइन, लोकतन्त्रमा दल बिनाको चाहिँ अब लोकतन्त्र हुँदैन। पहिलो कुरो मात्रै के हो भने त्यो दलहरू ठिक हुनु पऱ्यो कि है, दलको नेताहरू ठिक हुनु पऱ्यो है।
हो, भन्न खोजेको दल बिनाको लोकतन्त्र सम्भव छैन, तर नयाँ दलहरू आउँदैछन्, पुराना दलहरूले नभए पनि, निर्वाचनमा नभए पनि नयाँ दलहरू खोलेर आएका दलहरू निर्वाचनमा जान त पाए त।
है है हामी पनि के भन्छ, हामी पनि होइन पुरानै दल पनि त रिभाइभ भएर आउन सक्छन् नि, भएन भने त ऊ सिद्धिन्छ त, ऊ आफै चाहिँ बिलाएर जान्छ। छ नि योभन्दा अगाडि पनि चाहिँ प्रधानमन्त्री भैटो बोलेका चाहिँ थुप्रै चाहिँ मान्छेहरूले नेता के अरे दल खोलेका थिए नि, प्रजा परिषददेखि लिएर के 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 दलहरू है।
त्यसो भए फागुन 21 गते टार्गेट हो कि तपाईँहरू सशङ्कित हुनुहुन्छ माओवादी?
होइन, यस्तो सशङ्कित भन्नाले हामीले पुरै पूर्ण रूपमा चाहिँ शङ्का पनि गर्न हुँदैन है, तर फेरि विश्वास भन्नाले अब निर्धक्कसँग बस्ने खालको स्थिति छैन। यसलाई चाहिँ हामीले अलि सचेत ढङ्गले नै चाहिँ वाच डगको चाहिँ काम गर्नुपर्ने खालको चाहिँ स्थिति छ। यसलाई यो सरकारलाई कसले कसरी चाहिँ अब हेर्छन्, कसरी सहयोग गर्छन् गर्दैनन् है, र यो सरकार आफैले कति गर्न सक्छ सक्दैन त्यसको राम्रोसँग चाहिँ हेर्नुपर्ने स्थिति छ। र हामी चाहिँ के भन्छ, अपेक्षा चाहिँ के छ भने सरकारलाई असफल बनाउने षड्यन्त्र र चाहिँ काम कसैले नगरोस्, ल सरकारलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हो।
त्यसो भए कङ्ग्रेससँग पनि माओवादी मिलेकै हो, एमालेसँग पनि माओवादी मिलेकै हो, रासपासँग पनि माओवादी मिलेकै हो र सबै मिलेर देश बनाउनु भनेर अगाडि बढेकै हो। परिस्थिति यो आयो। अहिले पछिल्लो समय विषम परिस्थितिमा कङ्ग्रेससँग पनि छलफल गर्ने माओवादी हो, माओवादीसँग छलफल गर्ने कङ्ग्रेस हो, एमालेसँग छलफल गर्ने कङ्ग्रेस हो, अथवा कङ्ग्रेससँग छलफल गर्ने एमाले हो, अथवा एमालेसँग छलफल गर्ने माओवादी हो, माओवादीसँग छलफल गर्ने एमाले हो। यो परिवेश देखिन्थ्यो रे पहिला विगतमा। अहिले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार र यसको जुन उद्देश्य छ, जुन टार्गेट छ, तपाईँहरू अहिले पुराना दलसँग नजिक हो कि नयाँ जेनजीसँग?
हामी लक्ष्य र उद्देश्यको हिसाबले नयाँ जेनजीसँग हाम्रो चाहिँ अब नयाँ जेनजी पनि खास जेनजी है, जो चाहिँ असल नियतका साथ यो मुलुकमा परिवर्तन गर्नुपर्छ भनेर चाहिँ लागेका र त्यो आन्दोलन त्यो चाहिँ 23 गते र 24 गतेको आन्दोलनको आह्वान गर्ने जेनजीहरूसँग हामी खास नजिक हामी उहाँहरूसँग हो है। तर फेरि के भने हाम्रो साङ्गठनिक हिसाबले त्यस्तो केही पनि छैन, किन पहिलो त उहाँहरूको साङ्गठनिक संरचना नै छैन है, मूल नेतृत्व को हो भन्ने कुरो पनि छैन उहाँहरूको है। एजेन्डाको हिसाबले भन्न खोजेँ नि, एजेन्डाको हिसाबले उहाँहरूले राख्नुभएको उद्देश्यको हिसाबले उहाँहरूसँग हो। र चाहिँ कैयौँ सवालमा चाहिँ अब यो दलहरूको चाहिँ अब अस्तित्व रिभाइभ गर्ने कुरामा चाहिँ अरू दलहरूसँग पनि चाहिँ चाहिँ अब आवश्यक छलफल गर्नुपर्छ, तपाईँहरू पनि चाहिँ सच्चिनुहोस्, हामी पनि सच्चिन तयार छौँ। लोकतन्त्रमा दल बिनाको चाहिँ अब राजनीति सम्भव हुँदैन अथवा लोकतन्त्र हुँदैन है भनेर हामी चाहिँ एउटा सामान्य अब छलफल गर्ने तहसम्म चाहिँ उहाँहरूसँग पनि जान्छौँ। तर उहाँ होइन अब जान्छौँ, गइरहेका छौँ भनौँ न, अनौपचारिक हिसाबले हाम्रो कुरा पनि भइरहेछ है, कुरा पनि भइरहेछ।
ए गइसक्नु भएको छैन।
कतिपय त औपचारिक हिसाबले वक्तव्य पनि आयो अस्ति नै है, हाम्रो चाहिँ वर्षमान पुन्जी, उतातिर चाहिँ अब योगेश भट्टराई र चाहिँ उता अब के हाम्रो विश्वप्रकाश शर्मा होइन,
सुरुमा त कस्तो वक्तव्य आयो थाहा छ तपाईँलाई? यो अन्तरिम सरकार संविधान विपरीत भयो, राष्ट्रपतिले गलत कदम चाले भनेर हस्ताक्षर गरे होइन तपाईँहरूले?
त्यो पनि हो, त्यो पनि छ, आफ्नै ठाउँमा छ त्यो पनि है। त्यसको समग्र त्यसको बारेमा छलफल गर्ने हो भने छलफल गरौँ है, है होइन, त्यो पनि हो।
नगरौँ अहिले, टाइम छैन।
तर के भने त्यो त अब पछाडि परिसक्यो।
भनेको तपाईँहरूको प्रवृत्ति नै त्यो कस्तो भने अर्कै खालको हुने रहेछ कि, भनेको तपाईँहरू दलगत रूपमा हिँड्नुहुने रहेछ, देश र जनतालाई शिरमा राखेर नहिँड्ने रहेछ तपाईँहरू। अब तपाईँहरू सच्चिने कि बढारिने बताउनुहोस् त मलाई।
हामी सच्चिनको निमित्त हदैसम्म प्रयत्न गर्छौँ, हामी सच्चिन सकेनौँ भने बढारिन्छन् है।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, नेपाल सरकारका पूर्व मन्त्री हित बहादुर तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।